पेट पोलेको केही खाने होइन त नास्ता?
यो होटल खुवाउँछु अब तपाईँलाई हेभन के खाने भयो? यो खतरा होटल हो नि यहाँ।
ए हो
आऊ यो सबैजना यहीँ आउँछ, हामी चेक गरौँ है कस्तो हुँदो रहेछ है। ल आऊ आऊ।
ओ ढोकिदिएँ, नमस्ते। तपाईँ त्यो छान्नाका भाइरल आमा छोरा हुने क्या तपाईँ?
नमस्ते।
हजुर।
हजुर हजुर,
कहाँ यहाँ उभो?
यो हेभनमा एकदम राम्रो नास्ता पाउँछ भन्यो। यहाँ आमाले पनि पेट पोल्यो अरे, भोक लाग्यो भने एकछिन बिहान ब्रेकफास्ट गरौँ भने आएको।
ए
भाइ कहाँ आएको नि?
जाउँ जाउँ, मेरो पनि यहीँ हो घर। तपाईँको आज भेट्न पाएँ म तपाईँको हेर्न आएन फेसबुकमा टिकटकमा।
ए हुन्छ, भित्र बसेर गरौँ न है।
कति भित्र जाउँ ल।
ल हुन्छ। ल
कहाँ त यति के खायो घर आउने घर त
रड्दैन यो यस्तै हो, मार्बल हो यो, रड्दैन। आऊ
चिप्लो हुँदैन आमा, हुँदैन।
चस्मा लगाएको लुट लगाएन यहाँ। मैले अस्ति एउटा न्युज त हेरेको थिएँ मैले, अनिल छेत्री भन्ने होइन?
यहीँ बसेर। ओहो हजुर, अनिल हो म। हजुर हुन्छ आमा, बसौँ यतै, यहाँ राम्रो छ ठाउँ फेरि।
ए ल ल ल बसौँ न बसौँ, ल बसेर गफ गरौँ, ल बसौँ।
ल दर्शकबिनहरूलाई स्वागत छ, म अनिल छेत्री। आज चाहिँ म एउटा आफूले आफूलाई भाग्यमानी पनि ठानिरहेको छु, ताकि तपाईँहरूले पछिल्लो सामाजिक सञ्जालमा बझाङ्गी भाषामा, हाम्रो सुदूरपश्चिमेली भाषामा एकदमै भाइरल चर्चित आमा अनि त्यसै गरी उहाँको छोरा हुनुहुन्छ होइन, मेरो दाइ पनि हो उहाँ, अभिषेक डेनी दाई। आमा होइन, तपाईँहरूले एकदम राम्रो गरिरहनु भएको छ। तपाईँलाई फर्स्ट अफ अल मेरो कार्यक्रममा स्वागत छ तपाईँहरूलाई।
धन्यवाद।
निकै हौ आमा, निकै हौ,
हजुर,
ठिकै छ बाबु।
खानुहरू खाएनै?
अब खानु त पेट पोलिया, यो होटल राम्रो बनाउँदो नास्ता भनेर आएकी हौँ। अब यो नास्ता टेस्ट गर्न आएकी हौँ म आज होटलमा,
टेस्ट गर्न आयो हो।
हेभन होटलमा।
हेभन होटलमा टेस्ट गर्न।
पछि आमा छोरा, तपाईँ साँच्चीकै आमा छोरा हो कि कहाँ हो खासमा?
उहाँ चाहिँ मेरो मित मम्मी हो।
मित मम्मी।
हजुर, मेरो मम्मी चाहिँ हुनुहुन्न, उहाँ चाहिँ मेरो मित मम्मी हो।
हजुर।
उहाँ चाहिँ एकदम रहड, 65 वर्ष पुग्नुभयो, अझ पनि रहड गर्नुहुन्छ क्या।
65 वर्ष पुगिसक्नु भयो।
हजुर,
आमालाई चाहिँ सामाजिक सञ्जालमा के भन्न चिन्नु छन् अहिले?
भाइरल आमा भन्छन्।
भाइरल आमा भन्नु छ त आमाको यथार्थ नाम चाहिँ के हो खासमा?
हजुर,
जानकी सिंह।
जानकी सिंह। अनि हाम्रो अभिषेक दाईको खासमा अभिषेक थापा हो।
मेरो नाम चाहिँ अभिषेक थापा हो। अब निकनेम चाहिँ टेनी भनेर चिन्छन् मलाई।
अनि डेनी भन्न चाहिँ, डेनीको अर्थ के हो खासमा?
हजुर हजुर, डेनीको पहिला म इन्डियामा जाँदाखेरि चाहिँ सानो हुँदाखेरि नेपालको एउटा गायक डेनी भन्ने थियो, त्यही सम्झेर चाहिँ बाजेले राख्नु भएको थियो डेनी भनेर।
डेनीको अर्थ चाहिँ के हो? हजुर हजुर।
त्यही नाममा चाहिँ डेनी डेनी रह्यो। स्कुलको नाम चाहिँ अभिषेक थापा हो। घरमा चाहिँ डेनी भनेर चिन्छन् मलाई।
अनि भनेपछि अब पहिला तपाईँ इन्डिया सिन्डिया यताउति, अहिले डिरेक्सनतिर पनि काम गर्दै हुँदो रहेछ होइन।
हजुर हजुर,
आमासँग चाहिँ पहिलोचोटि कसरी भेट भएको तपाईँको, जुन अहिले बनिरहेको छन् भाइरल भयो?
अब आमा त अब पहिल्यैदेखि हाम्रो नाता खुनको नाता हो। अब हात काटेर टिका लगाएको उहाँको मेरो बुवा
कुन पाँडेको हो कि
हजुर।
र एकदम मितेरी नाता हो
ए
कुन?
हाम्रो। त्यही भएर
यो आमाले त आफ्नो कल्चर त कहिले छाड्नु भएन, टक्क घाँटीमा यो पोते माला, त्यसपछि त्यही माथि रातो टिकी, अनि यो ड्रेस सुदूरपश्चिमको एकदम भाइरल ड्रेस, त्यसै हातको चुरा, कति राम्री भएको आमा तपाईँ त।
अनि अझ अब पुरानो जमाना म त छाड्दैन बाबु, म त यो राम्रो मान्दौँ, लाउने मन लाग्छ।
छाड्दैन। यसलाई यो यस्तोलाई के भन्छ? यसलाई गादो भन्छ होइन?
गादो भन्छन्, गादो भन्छन्। यो आर्य मन्याठो हो, यो चाउकी भन्छन्,
मुन्याठो, चौकी।
हजुर,
चाले पनि भन्छन्, चाउकी भन्छन्। यो अब नानो तिलहरी, यो पोते, अब यो चोलो, यस्तै अब पुरानो चालबागा हुन्छ, नयाँ सिस्टम मन पर्दैन।
मन पर्दैन।
आमाले के भन्नुहुन्छ भने इन्डियामा गयो भने म पोसाक म छोड्दैन भन्नुहुन्छ।
ओहो, आमाको लागि त सलाम छ एउटा।
तर मेरो छोरा इन्डियामा छ, नाति नातिना छन्, छोरा बुहारी, तर म आफ्नै 10 जारी दुध खाए छोरा जस्तो मान्छु।
हजुर हजुर।
ए आगो, ए आगो पोल्दो, उही आगो सेक्दो, काहीँ रिसायो नुहाइके सम्झन्छ, आमा भन्छ, निको नौली दिन्छ, निको खाना दिन्छ, तपाईँ काहीँ ओटीपोटी जन्जाउ आन्ने आउर कुर्क नेनी बस त ऊ यिनको घर छ तल महेन्द्रनगर, यसको थाई घर, त्यहाँ अब नौकरी हुनाले यहाँ भाडामा लिएको 2 कोठा दिएका, एक कोठा म कहिले म मेरा घर जान्छौँ, कहिले यता कोठामा काहीँ भिडियो भिडियो टिकटक बनायो भने नि यहाँ आऊ मम्मी भन्छ र म आउँछु लाउँ तल आउँछ जाउँ।
हजुर।
त्यो अब भिडियो भिडियो टिकटक बनायो पछि मैले अब केही काम छैन भने एक अफिस टाइम मिलायो भने हामी जैत बनाउँदा नत्र टाइम मिलेन भने शनिबार आदिन यसको टाइम मिल्छ त त्यही बेला हामी बनाउँछु। त यिनलै यही सुख पनि यिनलै काटे हन्, दुःख पनि यिनलै काटे हन्। यो इन्डिया कहीँ भारत जापान गए पनि एका पछ्यौटी म जान्छु, म छाड्ने नै छोरालाई
जान छाड्नै नै त्यसो भए। अनि अभिषेक सरको बाल्यकाल कसरी बित्यो भन्नुपर्दाखेरि कति वर्ष पुग्नुभयो?
मेरो त अब बचपनमा चाहिँ म पहिला चाहिँ यहीँ जन्मेको है, 5 क्लास कटाएर चाहिँ म यहाँबाट गएको महेन्द्रनगर।
हजुर हजुर।
अनि 6 क्लासबाट चाहिँ मैले डान्स सिकेको।
ओ डान्स पनि गर्नुहुन्छ?
हजुर, महेन्द्रनगरमा चाहिँ मैले 5 वर्ष सिकेँ।
जे पनि आउँछ।
हजुर
त्यसपछि काठमाडौँ गएँ, काठमाडौँमा चाहिँ मैले 6 वर्ष डान्स कोर्स गरेँ।
हजुर।
त्यसपछि इन्डिया गएँ म बेङ्गलोरमा, बेङ्गलोरमा 3 वर्ष डान्स क्लास लिएँ। त्यसपछि म यहाँ बझाङमा अलिकति अब जागिरमा यही जागिर गर्दा म यहाँ बझाङमा आएँ। अनि डाइरेक्सनहरू गर्छु, कहिलेकाहीँ म्युजिक भिडियोहरू ब्याङ्लोर चौकी हुँदै गीत सुन्ने होला नि, त्यो पनि मैले हजुर त्यो पनि मैले नै गरेँ हो।
सुनेको छु त्यो।
त्यस्ता थुप्रै गीतहरू छन्, थुप्रै गीतहरू छन् त्यस्ता।
त्यो गीत त भाइरल भयो बाबु।
अब अहिले यसो टिकटकको चलन आयो, पहिला टिकटक थिएन, फेसबुक थिएन, हामी त्यतिखेर रमाइलो गर्थ्यौँ। अहिले चाहिँ टिकटकले गर्दा चाहिँ आमाले पनि रमाउनु भएको छ, मैले पनि रमाएको छु। कतिपयले कुरा काट्छन्, काम छैन तिमीहरूको भन्छन्, भन्ने त भनिहाल्छन् नि।
है
कुरा काट्नेको लागि चाहिँ आमाले भन्नुहुन्छ के गर्छ भन्ने कुरा आमाले पनि भन्नुहुन्छ नि।
कति कुडा काट्छन्, कुडा काट्ने काट्छन्, खुट्टा तान्ने तान्छन्, हाम्रो केही छैन। हामी म मतलबै लिँदैन बाबु। भन छाड, यहीँकी भने यहीँकी छाड, ताइकी भने ताइकी छाड, एका कानमा सुन्छु एका कानमा छोड्छु। जो जे भन भन, मेरो आत्मा भगवान् भनेर मैले मनमा शान्तमा बनाएर दिन पनि कटाएको छ। यस्तै दुखी जीवन छ। हुँदा त 8 चेला चेलीबाट 8 नाति नातिना छन्, तर 8 नाति नातिना त छैन, मेरो मुखमा छैन। नाति भए भने नाति नातिना यही छोरो भयो, छोरो भए भने यही छ। 65 वर्ष भइगया त भए पनि अझ मेरो यो रहर अझ छोड्ने छैन। मरण जहाँमा पनि पराउँदो परान छाड्न लाग्यो भने यो रहर मेटिने छैन। अझ पनि जाने जति सबै रहर काट्छु बाबु।
उहाँ जस्तो आमा पाउँदाखेरि तपाईँलाई कस्तो अनुभव भइरहेछ?
म त एकदम गर्वको कुरा गर्छु, किनभने म पहिलादेखि नै एकदम अब अरूभन्दा पनि आमालाई त सबैले माया गर्छन् होइन। आमाको एकदम प्यारो हो म। आमाले चाहिँ छोडेर जानुभयो, दुःखको कुरा त्यही छ। त्यही पनि मैले अर्को आमा पाएको छु। साथी जस्तो पनि छन्, आमा हुन् होइन, हरेक सुख दुःखमा साथ दिएछ।
हजुर,
एकदम गर्व छ मलाई आमा पाउनुमा, धेरै खुसी छु म।
धेरै खुसी हुन्छ।
हजुर।
आमाले थैली पनि राख्नु भएको रहेछ, मैले
अनि
अनि यो धनको टिरो हो त होइन, पैसा ए तल दियो भने आन्ता बा भन्दो रे दिरो ह यथन हाल्नु म त हालिहाल्नु
भर्खर देखेँ। धनको कुटेर यो हाल्ने यो दर्शकहरू
अझ जति दिए पनि दिए मान्दिनँ।
नै हात जुन लाउनु न
एकछिन है त, म एकछिन यहाँ देखाइदिन्छु क्यामेरामा। आमाले हातै लाउँदैन त म खाइदिउँ ल भने क्या, म त अहिलेसम्म
फुर्के थैली
त मान्दैन, आमै चेला मान्दैन।
खाँदैन, म एकछिन यहाँ देखाउनलाई हो त, म थैला
तपाईँ पत्रकार भर मान्ला, आमै चेला र भर मान्दैन म पत्रकार।
म खाँदिनँ यहाँ क्यामेरा अगाडि हो त खायो भने ए हेर्नुहोस् थैली जुन एकदमै पहिला सुर्के थैली भन्ने हुन्थ्यो, तर आमाले यो समेत राख्नु भएको रहेछ आमा। ल ठिक छ है त, यही थैला त यिनका 1 रुपियाँ खर्च नहुने अरे एउटा राखेँ तपाईँ।
अनि त्यही लागि त एउटा राखेर
हुन्छ। ए यिनको त सुन चाँदी धन पैसा सबै यसैमा हो, जाएको भने
यिनका ड्रेस फिर्ता अरे अफिस जाँदा भन्ने आएर बोल्दा गया कति
गयो नि त।
के भयो त नि,
के भयो त्यो मूर्ति जय हुने बेला मिलायो कि म भित्र गेटभित्र छिर्नै दिइनँ।
क्या भयो? अँ अँ
होटो होटो अघि त सलाम ठोकिएछ अरे, यो त ठिक रहेछ, भित्र झानिदिने हो माने।
अँ
पछि त भित्र गेटभित्र आँदा यो हात लुडुक्कै गरे रे,
अँ
बाहिर खेदायो
यसरी मेरो बाहिर खेदायो। ए त्यो त खतम रहेछ, अघि सलाम ठोक्दी अहिले बाहिर खेदाउँदी भने।
अँ अँ अँ
अनि चलो चलो ने तम्रो काम छैन भन्यो। पछि आएँ घर, आएपछि मैले अझै साह्रै डर माने बाबुलाई भने अब त्यो नौकरी छोड्ने अर्का ठाउँ झान्लाई कोन भनिरहेको छ मैले त तै जानु भने
अँ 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 अस्ति तै झर्नु हो भने है तपाईँले क्या अस्ति तै हो त भने है
अफिस भनेपछि त्यही उड्नु हो भने हो, तस्किउन बाइक घरमा
तपाईँ छला तपाईँ सुतेको हुँदै है त एउटा।
सुतेका सुतै अगाडि दिनदिनै घरबाट के हान्ने हो आमा, के हान्ने हो आमा, काम पनि अर्दिनँ भन्नु ल आज म जान्छौँ
सुतेकै मेरा
अँ
त काहीँ मासु खाना कि काहीँ वरपर जाना कि घुमफेर नै खोज्छ नै त रुपियाँ दिँदैन।
अँ
आज म त्यही लागि वाबिसे जाँदा भने मैले एका डेरस ल्याएर गएँ।
अँ
तर उहाँ जाँदाखेरि उहाँ भित्र छिर्न दिएन। म कति पो भन्ने ऊ मुती छोडे हुने
अँ गालीहरू हुन्छ होइन, गालीहरू हुँदैन देख्दा त हाँदा नि त।
गेट पार्टी
गाली त अब के अरू अब वाबिसमा गाली हुने कर्मचारी भए गाली दियो भने त नराम्रो हुने भयो।
अँ
तहेरी म खेताएँ,
रिसले दाँडबाट टोक्यो भने भित्र बाँध्नमा पो हान्ने पछि त
तैँले बिना आइडी कार्डमा गइआयो जान दिएन भन्यो।
अस्ति पुरा कहाँ पो धनगढीका मोमो नि खाने होइन, धनगढी हो मैले नगरा कहाँमा मोमो कहाँ थियो नि है डल्ला।
मैना नगर अगाडि त जुन त ढुला डल्ला माने ती म होइन ढुला डल्ला हुन खानको भन्यो यिनले।
अँ अँ
पछि त अन्त आन्यो बुट्टा पनि उस्तै हालेका, त्यो होटल पनि तस्तै मौलियाएको बसी म अब के खाउँला मानेको।
अँ अँ
पछि त भकाभक खाएँ।
छोड्यो। थोडा खम्बा नै हो भाइ होइन।
Thank you,
हामीले हेरिरहेको हुन्छौँ तपाईँको, एकदम राम्रो लाग्छ कार्यक्रम।
धन्यवाद।
तपाईँहरू जस्तो हामी त जेनजीभन्दा बाहिर परिसक्यौँ, त्यही पनि एउटा सपोर्ट छ हाम्रो, फुल्ली सपोर्ट छ।
अँ
तपाईँले अस्ति गरेको कार्यक्रम मैले हेरेँ, एकदम मन पऱ्यो। तपाईँहरूको साथमा हामी पनि छौँ।
हजुर
65 वर्ष पुगेको आमाले पनि एकदम सपोर्ट गर्नुभएको छ।
हजुर
त्यो भाइले यसरी हानेको छ, किन हानेको होला, त्यो बाबुले त राम्रो काम गरेको छ, म त अहिले जान पाएँ हुन्थ्यो भनेर यसरी बाबुलाई खलासी गरिदिएँ होइन आमा।
अँ अँ
मैले भने टाढा छ, अहिले जानु हुँदैन, बोल्नु हुँदैन, कुरा बुझ्नुपर्छ, त्यो पनि प्रत्यक्ष भेटौँला, भाइलाई सोधौँला के भएको भन्ने कुरा गरौँला।
अँ
उसले राम्रो काम गरेको छ, ऊ डराउँदैन, ऊ मर्नु पऱ्यो भने डराउँदैन, जेनजी हो, उसले राम्रो काम गर्छ, ठिक छ भनेर हामीले हेरेर बसेको छौँ। ठिक छ, राम्रो छ। तपाईँको पनि अब एउटा राम्रो कामको अग्रिम शुभकामना छ हाम्रो तर्फबाट है, हाम्रो छोराको तर्फबाट।
Thank you sir. हजुर अनि हजुर thank you so much, त्यो ठिक छ।
अझ पनि अगाडि बढ्नु।
अनि अभिषेक सर अहिले हाल ठ्याक्कै चाहिँ केमा बिजी हुनुहुन्छ?
म अहिले अस्ति भर्खर एउटा नयाँ म्युजिक भिडियो गरेर आएको महेन्द्रनगरबाट है।
हजुर हजुर।
अब एउटा नयाँ गीत आउँदैछ, कहिलेकाहीँ अफिस पनि जानुपर्छ, कहिलेकाहीँ अब त्यही हाम्रो त प्रयासको म खास हेल्थ पोस्टमा हो, अहिले वडामा छु।
अफिस भन्नाले केमा काम गर्नुहुन्छ? हेल्थ पोस्टमा। हजुर।
खासमा भन्नुपर्दाखेरि अब हाम्रो प्रयास त हामी अहिले टिकटकमा नै बढी ध्यान दिइरहेको छौँ कि आमाले पनि कभर गर्नुहुन्छ, बाबु यो भिडियो अलिकति राम्रो भयो, भाइरल भयो, हामी अझ बनाऊ, एउटा नसा हुँदो रहेछ कि त्यो पनि होइन।
हजुर।
खानालाई चाहिँ अलि हामीले त्यति ध्यान दिँदैनौँ। टिकटक भनेपछि टाइम अफ हुँदा बित्तिकै, अलिकति ब्रेक हुँदा बित्तिकै आमा पनि आइहाल्ने, म पनि आइहाल्ने, बाबु बनाइहाल्नु भाइ यो भिडियो राम्रो भयो हाम्रो, के के कमेन्ट आएको छ पढिदिए भनेर सुनाउनु पर्छ कि
आमाले कतिसम्म पढ्नु भएको छ खासमा?
पढ पढ्या
पढाइ।
पर पढिया बा पढी पनि सकल खाली उठे
हजुर, कन्टिन्यू
त्यही होला।
आफ्नो मात्रै स्वयं जाने
जाने है, जान्न जाने हो धेरै कुरा।
पुराना पुराना दिन त हो, पुराना दिन।
दिमाग चाहिँ एकदम ठिक छ।
ए झा झा बा घाँस काटी ल्याइया, झा झा बा पर धान कुट, झा झा बा पर गोड्ने बडा उहिले पुराना दिन त हो। अचेल त अब छारो मौरै पढ्दा खान बा, उहिले पढाया भने मा बाबुले अचेल कहाँमा पो पुग्ने यहाँ, पढाया होइन, पढाया भने नि अहिले पिलिन चलाउने यहाँ, हेलिकप्टर चलाउने यहाँ।
आमा त हेलिकप्टर चलाउँथ्यो होला,
आमा त अहिले पनि चलाउने भन्दा म त यति हिम्मत छ क्या
अनि
एउटा सुशीला कार्की जस्तै भन्ने विचार है कि आमाको पनि होइन।
यतिको। सुशीला
अलि हल्का हल्का सुशीला कार्की चाहिँ मन्त्री हौँ कि भन्ने जस्तो मन भएको छ।
बझाङबाट मन्त्री हान्ने हान्ने क्या त योपालि?
ट्राई गर्छु भन्नु न।
ट्राई गर्छु, त्यही पनि लागे पुगेँ म।
लाग्यो पुग्यो आमा, हामी सपोर्टरलाई नि हाम्रा दर्शक सपोर्टर
हुन्छ, धन्यवाद छ।
धन्यवाद सर, तयारी लाग्नु पर्यो।
अब आगामी प्लान के छ त तम्रा?
आगामी प्लान चाहिँ हाम्रो त्यही हो, भ्लगहरू बनाउने। अब सबै खासमा हामीले भ्लग भन्दा पनि अब जनचेतनामूलकको भिडियोहरू बनाइरहेको हुन्छौँ होइन।
हजुर।
कता कुन घटना घट्यो, कता कुनले कसलाई पेलिरहेछ, कता के बितिरहेछ, यस्तै बढी हुन्छ हाम्रो।
है
कहिलेकाहीँ हँसाउने पनि हुन्छ, कहिलेकाहीँ रुवाउने पनि हुन्छ। यही हो हाम्रो भिडियो बनाउने यताउता गर्ने।
भनेपछि तपाईँ डिरेक्सन म्युजिक भिडियो बनाउनमा पनि अब्बल त्यति नै हुन्छ।
हजुर, सब मेकअप पनि गर्छु मैले, डाइरेक्सन भयो, डान्स भयो।
ठिक छ होइन, भइरहेछ, रमाइलो भइरहेछ हाम्रो होइन। अनि अब एकदमै राम्रो भइरहेछ, आगामी दिनमा पनि गर्दै जानु होला यसरी हाम्रा बझाङ दाजुभाइ जनताहरूलाई हँसाउँदै गर्नु होला, रुवाउनु होला।
त्यस्तै हो।
तर एक प्रश्न मैले सोधेँ आमा कि जिन्दगीमा सबैभन्दा बढी खुसी कहिले भयो त?
कहिल्यै भएन उहिले गर गोरु पाल्यौँ, बार्खाइ पालेँ, बटुरा गाई पाल्यौँ, गडाउँदो खेती भयो, खुसियाली कहाँ पायौँ हामीले। भोक लागेको बेला खाना खान टेम पाएनौँ, वर्षा आयो भने नि झिक्यौँ बा भन्नु, जारी भयो भन्न पाएनौँ, घाम भयो भने घाम भन्न पाएनौँ, भोक भने भोक भन्न पाएनौँ उहिलेका जमानामा।
अहिले चाहिँ खुसी हुनुहुन्छ त्यसो भए आमा?
अहिले त राम्रो खुसी।
भनेपछि सधैँ दुःख, सबैभन्दा एउटा दुःखको क्षण सम्झिँदाखेरि कसरी सम्झिनु आमा?
एक
पहिला
कुनै छ?
प्रकारका दुःख र एक प्रकारका सुख मान्छेलाई होइरहने रहेछन्। उहिले दुःख पाएँ त अहिले सुख टिकटकमा बनाउँदामा व्यस्त हुन्छौँ। अहिले दिन काटिया छ, आनन्दै छ, खुसी छौँ।
खुसी छ त्यसो भए। अझ यस्तै अभिषेक दाइको तपाईँको के छ कुनै सबैभन्दा खुसीको क्षण?
मेरो त खासमा खुसी त सधैँ नै खुसी हो, जिन्दगीभरि खुसी नै हो होइन। त्यस्तो दुःख त अहिलेसम्म केही याद पनि छैन मलाई। त्यही हो, मम्मीले छोड्दाखेरि चाहिँ दुःख भएको थियो, त्यही हो मेरो लागि जिन्दगीमा।
दुःख।
अहिलेसम्म अरू त्यस्तो दुःख त केही पनि छैन। अब आगामी दिनमा पनि नआओस् भन्ने भगवान्लाई प्रार्थना छ मेरो। खुसी नै छु भनौँ, अरूलाई पनि हँसाउने, अरूलाई पनि रमाउने काम गरिरहेको हुन्छु, जहाँसम्म त्यही छ मेरो।
अब हामी भिडियोको अन्त्य अन्त्यमा छौँ, धेरै गफ गऱ्यौँ होइन।
हजुर,
एकचोटि आमा क्या भन्ने हो त मेरा दर्शकहरूले हेर्ने छुट्टै बेला क्या भन्ने हो त?
छुट्टिने बेला आग लागि
गीत जान्दैन। आगलागी स्याउलीका थापा बढी नमस्कार, सर्वप्रथम छुट्टिनेलाई मेरो नमस्कार।
हजुर।
त्यही।
हजुर, तपाईँलाई के भन्नु मन छ?
मलाई त गीत आउँदैन भाइ है, म नाच्ने मान्छे हो, अरू भन्नाले गायो भने नाच्ने मान्छे हो। ठिक छ, तपाईँको पनि एकदम अब राम्रो होस्, प्रगति होस्, उन्नति होस्। यस्तो कार्यक्रममा चाहिँ अगाडि बढ्नुपर्छ, लड्नुपर्छ, डर्नु हुँदैन होइन, आफ्नो ज्यान जोखिममा पनि राख्नु हुँदैन।
त्यही हो।
त्यही हस्, धन्यवाद छ।
हुन्छ, तमी आया भेटायो कि अप्पर झट्ट भेटिन मौका भयो देखा भेट आज खुसी।
हजुर, त्यही त, हामीले पनि भेट्यो, खुसी लाग्यो भाइ, भेट्ने मन थियो।
खुसी लाग्यो, मन खुसी लाग्यो बाबु।
आमाले पनि त्यो बाबुलाई भेट्न पायो भने त भनेर सोचेको थियो, अगाडि बढ्यो।
हुन्छ, अब आगामी दिनमा पनि हँसाउँदै गर्नु होला, नआउनु होला, तमीसँग मिलिबन्ट काम गर्न पाऊँ म पनि होइन, म के नै लैजा म पनि जानु।
धन्यवाद। भइहाल्छ भइहाल्छ।
हृदयदेखि धेरै धेरै धन्यवाद छ बाबु।
हस् हुन्छ, हजुरको यो आर्ट सम्मानलाई पनि म धेरै सम्मान गर्छु आमा।
ल
यो पहिरन कहिले नछोड्नु होला, आमा छोराको सम्बन्ध सधैँ रहिरहोस्, सधैँ प्रगति भएको देख्न पाऊँ, म पनि तपाईँको साथमा रहन्छु, हस् दिन्छु।
तर यो नाउँ।
हुन्छ, हेरिदिया सबै माया दिया, सपोर्ट दिया देखाए भिडियो कि झिक्कै भन्दा सेयर दिया, अझै यो सब्सक्राइब पनि अरे हामी आया भिडियो टिमबाट आउने।
ल, बाई बाई। अर्को भिडियो लिएर आउनेछु हामी है। अब एउटा के भन्छ राम्रो खालको भिडियो चाँडै ल्याउने छु, एउटा सडक नाटक ल्याउने छु, माया गर्नु होला।
हस् बाई, धन्यवाद।